हेलो हजुर सबैजनालाई नमस्ते। आज म काठमाडौँको बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको एकदमै पुरानो भगवानको मूर्ति अर्थात् 7औं शताब्दीमा बनाइएको भगवान काल भैरवको मूर्ति अगाडि उभिएर यो भिडियो बनाइरहेको छु। काल भैरवको दर्शन गर्ने मानिसहरू एकदमै धेरै हुन्छन् र दैनिक जसो सयौं सङ्ख्यामा काल भैरवको दर्शन गर्नको लागि आउने गरेको पाइन्छ। हजुरहरूलाई म के जानकारी गराउन चाहन्छु भने 7औं शताब्दीमा निर्माण गरिएको यो काल भैरवको मूर्ति विश्वकै सबैभन्दा ठुलो काल भैरवको हो भनेर चाहिँ मान्ने गरिन्छ। भगवान काल भैरवलाई भगवान शिवको अवतारको रूपमा पनि लिने गरिन्छ र काल भैरवलाई कालको राजा महाकाल पनि भन्ने गरिएको पाइन्छ। डरलाग्दो स्वरूपमा देखिने काल भैरवलाई देखेर नडराउने मानिसहरू कमै होलान्। शिरमा तीनवटा राक्षसको खप्पर र बीचमा एउटा मान्छेको टाउकोमा मुकुट पहिरिएको, कम्मरसम्म झुन्डिने गरेर मान्छेको टाउको माला घाँटीमा लगाएको र उत्तानो परेर सुतिरहेको बेतालको राक्षसलाई दाहिना खुट्टाले टाउकोमा र बायाँ खुट्टाले पाउमा बेफिक्री कुल्चेर ठुला ठुला आँखा हेर्दै हाँसिरहेको काल भैरवलाई देख्न सक्छौँ। कान, घाँटी, नाडी र पाउमा सर्पको माला पहिरिएका काल भैरवको छवटा बलियो मोटा मोटा हातहरू मध्ये दाहिनातर्फको तीनवटा हातहरूले एउटा हातले खड्ग, अर्को हातले त्रिशूल र अर्को हातले पात्रो बोकेर बसिरहनु भएको देख्न सक्छौँ। नेवारी भाषामा पात्रो भन्नाले खाना खान प्रयोग गरिने भाँडा भन्ने बुझिन्छ। बायाँतर्फको तीनवटा हातमध्ये एउटा हातले राक्षसको पाखुरा, अर्को हातले ब्रह्माको पाँचौं शिर र अर्को हातले आफ्ना भक्तजनहरूलाई वरदान दिइरहेको देख्न सक्छौँ। इतिहासविदहरूका अनुसार काल भैरवको मूर्ति 7औं शताब्दीमा कुदिएको थियो र राजा प्रताप मल्लले आफ्नो शासनकालमा यो विशाल काल भैरवको मूर्तिलाई दरबार स्क्वायर क्षेत्रमा स्थापित गर्न लगाएका थिए भन्ने इतिहासका जानकारहरू बताउँछन्। 12 फिट अग्लो रहेको यो मूर्ति संसारकै सबैभन्दा ठुलो काल भैरवको मूर्ति मानिन्छ।